हस् त, केही भन्नु छैन, यति नै हो मेरो।
दर्शकलाई केही भन्न छ? यति नै हो। अलि विचार पुऱ्याएर बोल्नुहोस् है कृष्णजी,
पेजमा उहाँले चाहिँ पैसा कमाउनको लागि चाहिँ अहिले उहाँ यो क्यामेरा बोकेर हिँडिरहनु भएको छ पैसा कमाउनको लागि।
अलि विचार पुऱ्याएर बोल्नुहोस्। उहाँ चाहिँ एउटा युवती हो, नेपाली युवतीलाई तपाईँले त्यसरी डोमिनेट गरेर उहाँलाई लात हानेर निकालेको भनेर तपाईँले त क्यामेरामा बोल्नु भएको छ नि, तपाईँ क्यामेरालाई दोष नलाउनुहोस् है सर।
लागेन तिमी पनि, तिमी सामाजिक होइन होइन
क्यामेरा बोकेर, क्यामेरा जसले पनि बोक्छ, अहिले मोबाइलमै हुन्छ।
होइन सामाजिक होइन, सामाजिक काम गर्ने मान्छेले क्यामेरा बोकेर भिडियो बनाउनु पर्दैन। त्यस्ता सामाजिक काम मैले पनि गरेको छु अहिलेसम्म, गर्दै आएर 10 वर्ष भइसक्यो। त्यो भाइरल बन्नको लागि चाहिँ हो।
आशिका दिदीले त एकदम हाईको मभन्दा को कम भनेर हिँड्नुहुन्छ त। आशिकाजी त तपाईँकै जिल्लामा त मलेखुमा नि त, तपाईँको मलेखुमा गएर एकजना व्यक्तिलाई बिचरा यो झोले हो भनेर भन्नुभयो, देखेन?
कहाँ उनी केही पनि होइन। उनी त जब थोरै गाउँमा पढेर घाँस काटेर जर्मनी कहाँ भेट्टाएर चाहिँ जानुभयो बिहे गरेर। अब त्यो जर्मनीले फेरि लात हानेर लहटेपछि नेपालमा भाइरल बन्छु भनेर आएकी हुन्।
उहाँ एउटा कलाकार पनि हो, आशिका तामाङ चाहिँ कलाकार पनि हो। अलि मिलाएर बोल्ने गर्नुहोस्। उहाँ चाहिँ एउटा आर्टिस्ट पनि हो, उहाँ फिल्म पनि खेलिसक्नु भएको छ,
देखिएको छ हामीले।
फिल्म सर्ट मुभी पनि खेल्नु भएको छ उहाँ चाहिँ।
होइन, हामी पनि कलाकार हो नि, हामी चाहिँ छ नि कतिवटा चाहिँ तपाईँको म्युजिक भिडियो छ हाम्रो, के अरे सिरियलमा छौँ हामी पनि छ नि त, हामी त कलाकारै हो नि, सामाजिक काम गर्ने मान्छे पनि हो हामी।
तर तपाईँ चाहिँ आशिका तामाङलाई तपाईँ त आफ्नो, तपाईँ त तपाईँको जिल्लाको मान्छे हो, धादिङ जिल्लाको मान्छे हो, तपाईँले त सपोर्ट गर्न पर्ने नि।
मैले किन सपोर्ट गर्ने? चाहिने कुरालाई सपोर्ट गर्ने। तपाईँ खोज्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने माथिल्लो निकायबाट आउनु क्या, तपाईँलाई अनुगमन गर्ने अधिकार पनि छैन, तपाईँलाई मुद्दा लाग्छ,
कसले दियो त? ल कसले तपाईँलाई खास अब आशिका तामाङ कि अब सरकारी मान्छे जागिर खाएको हुन पर्यो, अब सम्झाउने बुझाउने नगर्दै एक्कासी चाहिँ त्यस्तो उग्रा निस्कनु भयो।
त्यो राम्रो हो, त्यो पाइएन नि। खै उहाँले सक्नु भयो भए त त्यो एयरपोर्टमा अस्ति भर 40 रुपियाँ थियो पार्किङको, आज उहाँ गएर बोल्नु नै उहाँले नै गल्ती गरेर अहिले 80 रुपियाँ भइरहेछ।
अब उहाँ गएर
त्यो छ हाम्रो एउटै उहाँ पक्राउ उहाँलाई पनि त सिआइबीले ताने नि।
उहाँले त एउटा इन्टरभ्यू डेन्जर ल्याउनु भएको छ त, डेन्जर केस उठाउनु भएको छ त।
जस्तै उहाँको पनि त इन्टरभ्यू कसरी लिनुभयो भने उहाँले चाहिँ अलिकति भनौँ न, हाम्रो यो नयाँ बजारमा बस्ने, म त्यही इलाकामा बस्छु, उहाँले चाहिँ एउटा त्यो जाँड खाने जड्याएको
पत्रकार भनेको नेपालको तपाईँको चौथो अङ्ग, अहिले त तेस्रोमा आइसकेका छन् भन्छन्।
होइन, तिनीको बोल्ने शैली पनि छैन।
जर्मनीले लात हानेर पठाइदियो भन्नुभएको छ तपाईँले,
उहाँले जसलाई पनि थर्काइरहेछ नि त, त्यो स्वभाव हो, थर्काउनु पाइन्छ हो।
पाइँदैन।
त्यसो भए म मुद्दा हालिदिन्छु।
पोस्टको मान्छे, ठुलो पोस्टको मान्छे, तपाईँलाई त आशिका तामाङजीले त खासमा यस्ता कुराहरू त नगरमा गएर सोध्न पर्ने नि हो।
उहाँले सक्नुहुन्छ भने क्यामेरा बोकेर त्यो त भ्युज कमाउन लागि गरे नि त, सामाजिक काम गर्न सक्नुहुन्छ भने त्यो क्यामेरा किन बोक्नु पर्यो? कार्ड झुन्डाउनु पर्छ, कार्ड पनि कसले दियो अनुगमन गर्नको लागि भन्ने कुरा हो नि त।
नमस्कार, म तेजेन्द्र परियार। आज फेरि किन तेजेन्द्र परियार आयो भन्नु होला, मैले आज नयाँ एकदम तपाईँका केही कुराहरू धेरै गुनासो आएको भएर अनि धेरै यहाँ जाछल्ले काम भयो, एकजना प्रति भन्नुभएको छ, एकजना भनेर म पहिल्यै नाम लिँदैन, अहिले उहाँले आफै लिनुहुनेछ नाम। साथीहरू सबैजनाले, मेरो दर्शकले मलाई के भन्नुहुन्छ मलाई थाहा हुँदैन, मैले आज मनमा लागेको कुरो तपाईँले किन विरोध गर्न खोज्नुभयो भनेर उहाँले चाहिँ एकजना आशिका तामाङजी हाम्रो समाजसेवी काम गर्छु म भनेर हिँडिराख्नुहुन्छ, उहाँको विषयमा केही कुराहरू बोल्छु म भन्नुभएको छ। उहाँलाई चाहिँ म यतिखेर भने हामी सम्पूर्ण मिडियामा स्वागत छ सर।
नमस्ते, मेरो नाम चाहिँ कृष्णबहादुर रम्ते र अहिले चाहिँ जो यो देशमा भइरहेछ नि, जस्तै सामाजिक काम गर्छु भनेर चाहिँ आशिका तामाङ आउनुभएछ, एउटा गरिब दुखी होइन, त्यो पीडितलाई चाहिँ जस्तै अस्तिको एउटा घटना पनि हेरेँ मैले भर्खरै हालसाल ताजा खबर, यो तपाईँको चाहिँ कालीमेटीभित्र छिरेर उहाँले जस्तै एउटा सामान्य व्यापारी दुःख गरेर खाने मान्छेलाई चाहिँ उहाँले अनावश्यक त्यो दुःख दिनुभयो होइन।
ए भने पछाडि आशिका तामाङले तपाईँको आपत्ति के हो? आशिका तामाङले गरिब दुखीले गरेर खान दिएनन्, एक्कासी आएर चाहिँ अर्काको चाहिँ व्यक्तिगत हस्तक्षेप गर्न आउनुभयो आशिका तामाङ भन्ने जस्ता कुरा हो तपाईँको, त्यस्तै लाग्यो हो, त्यही हो?
जस्तो हो, उहाँलाई मैले नचिनेको मान्छे पनि होइन, मेरो नीलकण्ठ नगरपालिका छ हो होइन, उहाँको पनि उता धादिङकै चेली हुनुहुन्छ।
ओहो,
तर वास्तविक कुरा चाहिँ मैले के देखेँ भने अहिलेको यो माहौल, उहाँले जति पनि अहिले सामाजिक काम गर्छु भनेर हिँड्नु भएको छ, अनि एउटा गरिब दुखीलाई चाहिँ उहाँले सबभन्दा धेरै दुःख दिनुभएछ। जस्तै अनावश्यक दुःख, उहाँ चाहिँ कुन निकायबाट आउनुभयो, महानगरबाट खट्टे हो कि कुन अनुगमनबाट आउनुभयो होइन, उहाँलाई त कानुन लाग्नु पऱ्यो नि त।
होइन, आशिका हो ठिक, आशिका तामाङजीलाई
नेपाल सरकार कहाँ छ? जसरी पनि जसको पनि तपाईँ भिडियो खिचेर एउटा कार्ड झुन्डाएर एउटा कम्पनी दर्ता गरेर जसले पनि त्यसरी अनुगमन गरेर हिँड्न पाउने कानुन त छैन नि त।
यो देशमा चाहिँ त्यो छैन, तर चाहिँ एउटा व्यक्तिगत हिसाबले देश बनाउनु पर्छ, देशमा लागि गर्नुपर्छ भनेर हिँड्न त पाइन्छ नि त, पाइँदैन?
कसले दियो उसलाई त्यो अनुमति? होइन, जर्मन बसेर उहाँले जर्मन बसेर उहाँ टिक्न नसकेर उहाँको चाहिँ खानी बस्ने उहाँबाट लात हानेर निकालेर चाहिँ नेपाल आएर चाहिँ उहाँ चाहिँ तपाईँको डलर कमाउनको लागि चाहिँ जस्तै टिकटकमा, युट्युबमा, पेजमा उहाँले चाहिँ पैसा कमाउनको लागि चाहिँ अहिले उहाँ यो क्यामेरा बोकेर हिँडिरहनु भएको छ पैसा कमाउनको लागि।
पाइँदैन। अलि विचार पुऱ्याएर बोल्नुहोस् है कृष्णजी, अलि विचार पुऱ्याएर बोल्नुहोस्। उहाँ चाहिँ एउटा युवती हो, नेपाली युवतीलाई तपाईँले त्यसरी डोमिनेट गरेर उहाँलाई लात हानेर निकालेको भनेर भन्न पाइँदैन।
होइन, उहाँलाई त्यसरी नै निकालेको हो।
अनि होइन, जर्मन त जानुभयो, उहाँ चाहिँ केही कामको सिलसिलामा जानुभयो कि तपाईँलाई केही थाहा छ जर्मनको विषयमा उहाँको?
होइन, उहाँले जस्तै गर्न सक्नुहुन्छ भने त भ्रष्टाचारलाई गर्नु पर्यो। सुरुवात माथि भ्रष्टाचारबाट सुरु हुनु पर्यो नि त पहिला निर्मूल गर्नको लागि।
हो, त्यो चाहिँ हो।
उहाँले चाहिँ त्यो एउटा गरिब दुखी, जस्तै हाम्रो यहाँ काठमाडौँमा जति पनि बाहिरबाट आएको पब्लिक धेरै छ नि त, यहाँ पब्लिक सिटीमा त बढी मान्छे त बाहिरैबाट आएका छन्, गरिबहरू यहाँ एउटा दुःख गरेर एउटा घर भाडा तिर्न सक्ने हैसियत छैन मान्छेको, होइन?
एउटा घर भाडा तपाईँको कम्तीमा पनि 8देखि 10, 10देखि 15 हजारसम्म एउटा रुमको भाडाको चाहिँ छ। अनि उहाँहरू चाहिँ एउटा साग बेचेर, एउटा टमाटर बेचेर, होइन, एउटा टमाटर बेचेर एउटा
अनि तिमी, म आशिका तामाङलाई पनि एउटा च्यालेन्ज दिन चाहन्छु, तिमी पनि एकचोटि दुःख गरेर कोदालो हानेर देखाउ न, क्यामेरा बोकेर डलर कमाउनुतिर त्यो धन्दातिर नलाग न तिमी पनि।
तपाईँ त क्यामेरामा बोल्नु भएको छ नि, तपाईँ क्यामेरालाई दोष नलाउनुहोस् है सर।
तिमी सामाजिक होइन होइन
क्यामेरा बोकेर, क्यामेरा जसले पनि बोक्छ, अहिले मोबाइलमै हुन्छ।
होइन सामाजिक होइन, सामाजिक काम गर्ने मान्छेले क्यामेरा बोकेर भिडियो बनाउनु पर्दैन। त्यस्ता सामाजिक काम मैले पनि गरेको छु अहिलेसम्म, गर्दै आएर 10 वर्ष भइसक्यो। म पनि एउटा सामाजिक काम गरेर समाजसेवी हो। मैले यस्तो कुवेतदेखि विदेशबाट अहिले हस्पिटल डिस्काउन्टदेखि म आफैले पनि क्यामेरा गर्न सक्छु नि, तर मैले गरेको छैन नि त।
मैले त नेपालकी चेलीलाई एकदम सम्मान गरेर मैले भन्छु कि उहाँले त खासमा एयरपोर्टमा तपाईँको 40 रुपियाँ चाहिँ त्यहाँ कर चाहिँ पार्किङ शुल्क थियो, अनि त्यहाँ झन् उल्टे उल्टे 80 रुपियाँ भइदियो।
होइन, त्यहाँ भाव बढ्यो बढ्यो, अहिले 80 रुपियाँ भयो गएर भनेपछि उसको कुरा कसले सुन्ने होइन? ऊ एक दिन गएर अनुगमन गरेर चाहिँ त्यो भाउ घट्ने होइन नि त।
भनेपछि उहाँ चाहिँ भाइरल हुनलाई मात्रै आउनुभयो हो त के उहाँलाई जर्मन, उहाँ त जर्मनीसित बिहा पनि गर्नुभएको छ, तपाईँलाई थाहा छ?
भाइरल पैसा कमाउनलाई एनी how पैसा कमाउन। त्यो जर्मनबाट लहटेपछि त नेपाल आएर चाहिँ ओहो नेपालमा चाहिँ यहाँ कमाउनु धन्दा, यिनी उता जर्मनमा त तपाईँको त भिडियो गरेर त्यसरी गर्नु पाइँदैन, नेपालमा त कमाउनु पाइने रहेछ, कमाउनु ठाउँ रहेछ, युट्युब चल्दो रहेछ, भिडियो जसले गर्दा नि हुने रहेछ होइन, पैसा कमाउनु भाइरल यसरी बनिने रहेछ भन्ने एउटा चाहिँ क्यामेरा बोकेर एउटा आइडिया लगायो विशेष गरी चाहिँ।
भने पछाडि तपाईँलाई एकदम आशिका तामाङसित तपाईँलाई एकदम असन्तुष्टि हुनुहुन्छ।
होइन, मैले अस्ति म कालीमाटीको विषय होइन, म असन्तुष्टि नै हो म, होइन, म
तपाईँ मात्रै कि तपाईँ पक्षका चाहिँ त्यहाँका व्यापारीसँग तपाईँ नि त्यहाँको कि तपाईँ नि झोले होला फेरि त्यहाँभित्र चाहिँ कि त्यो मन्डी चलाउनेको चाहिँ तपाईँ नि त्यो फटाएको झोले हो र?
त्यस्तो होइन, त्यहाँको म आफू व्यवसाय पनि होइन, मेरो कोही पनि छैन त्यहाँ व्यवसाय गर्ने मान्छे, तर वास्तविक मैले चाहिँ पीडा देख्छु नि त। अहिले जति पनि व्यवसाय गर्नेहरूले जस्तै कालीमाटी बजारकै कुरा गर्दा पनि तपाईँ तरकारी त गाउँबाट बाहिरबाट आउने हो नि त, त्यहाँ दलालीलाई समाउनु पऱ्यो, त्यो दलालीले किन भाउ बढायो, व्यापारीले त अलिअलि नाफा नखाइ त गर्दैन नि। जस्तै कालीमाटीकै कुरा गर्दा पनि तपाईँको एउटा स्टल चाहिँ 20,000मा नाम निकालेको छ त्यहाँ होइन, वास्तविक त्यो स्टलवालाले चाहिँ 50,000को दरले 4जनालाई भाडा लगाएको छ एउटा स्टल, भनेपछि 2 लाख रुपियाँ उसले उठाएको छ। र कालीमाटीको समितिलाई चाहिँ जम्मा 20,000 चाहिँ स्टलको जसको नाउँमा स्टल छ नि उसले 20,000 रुपियाँ भाडा तिर्याउँछ समितिलाई कालीमाटीभित्र, तर उसले 4जनालाई दिन्छ र 50-50 हजारको दरले चाहिँ उसले भाडा उठाएर खाइरहेछ भने 1,80,000 चाहिँ त्यो स्टल नाम पार्नेले खाने, त्यसलाई चाहिँ किन नलिने इन्टरभ्यू, त्यसलाई चाहिँ किन छोड्नु भयो?
मलेखुमा त हो हो। अनि
त्यस्ता त्यस्ता मान्छे खोज्नु पऱ्यो नि। अनि एउटा दुःख गरेर खाने मान्छेको त्यसरी चाहिँ अनावश्यक दुःख दिएर 20 रुपियाँ पानीको बोतल भन्दै हिँडेर त्यो भाइरल बन्नको लागि चाहिँ हुँदैन।
हो, आशिका दिदीले त एकदम हाईको मभन्दा को कम भनेर हिँड्नुहुन्छ त। आशिकाजी त तपाईँकै जिल्लामा त मलेखुमा नि त तपाईँको मलेखुमा गएर एकजना व्यक्तिलाई बिचरा यो झोले हो भनेर भन्नुभयो, देखेन?
त्यहाँ उनी केही पनि होइन, उनी त जब थोरै गाउँमा पढेर घाँस काटेर जर्मनी कहाँ भेट्टाएर चाहिँ जानुभयो बिहे गरेर, अब त्यो जर्मनीले फेरि लात हानेर लहटेपछि नेपालमा भाइरल बन्छु भनेर आएकी हुन्,
उहाँ एउटा कलाकार पनि हो, आशिका तामाङ चाहिँ कलाकार पनि हो। अलि मिलाएर बोल्ने गर्नुहोस्। उहाँ चाहिँ एउटा आर्टिस्ट पनि हो, उहाँ फिल्म पनि खेलिसक्नु भएको छ,
देखिएको छ हामीले।
फिल्म सर्ट मुभी पनि खेल्नु भएको छ उहाँ चाहिँ।
होइन, हामी पनि कलाकार हो नि, हामी चाहिँ छ नि कतिवटा चाहिँ तपाईँको म्युजिक भिडियो छ हाम्रो, के अरे सिरियलमा छौँ हामी पनि छ नि त, हामी त कलाकारै हो नि, सामाजिक काम गर्ने मान्छे पनि हो हामी।
तर तपाईँ चाहिँ आशिका तामाङलाई तपाईँ त आफ्नो, तपाईँ त तपाईँको जिल्लाको मान्छे हो, धादिङ जिल्लाको मान्छे हो, तपाईँले त सपोर्ट गर्न पर्ने नि।
मैले किन सपोर्ट गर्ने? चाहिने कुरालाई सपोर्ट गर्ने। तपाईँ खोज्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने माथिल्लो निकायबाट आउनु क्या, तपाईँलाई अनुगमन गर्ने अधिकार पनि छैन, तपाईँलाई मुद्दा लाग्छ।
कसले दियो त? ल कसले तपाईँलाई खास अब आशिका तामाङ कि अब सरकारी मान्छे जागिर खाएको हुन पर्यो, अब कि नगरपालिकाले खटाउन पर्यो कि नेपाल सरकारले स्वीकृति प्राप्त ल आशिका तामाङले चाहिँ
उहाँसँग केही पनि छैन। उहाँले चाहिँ एउटा कम्पनी दर्ता गरेर कार्ड झुन्डाउँदैमा चाहिँ यो देशै हल्लाउँछु भन्ने हिसाबले चाहिँ उहाँले त्यो गर्नु पाउनुहुन्न। कुनै पनि कानुन छैन उहाँभित्र र यो नेपालै हल्लाउने उहाँको चाहिँ कुनै अधिकार पनि छैन।
भन्यो। आशिका तामाङलाई त फेरि मुद्दा पनि छन् नि सर, खासमा हाल्न सक्नुहुन्छ।
होइन, मुद्दा त मैले पनि हाल्न सक्छु नि, उहाँले अनावश्यक गरिब जनतालाई दुःख दिने काम गरेपछि मै पनि हाल्न सक्छु मुद्दा।
अनि तपाईँलाई यो यस्तो रेट चाहिँ मिलाएर लिनु होला भन्दैमा अनि दुःख दिएको हुन्छ र ब्याङ्क र विदेशमा
होइन, अनावश्यक अर्काको भिडियो खिच्नु पाइँदैन नि, सोध्नु पर्दैन, उहाँलाई त मुद्दा लाग्छ। बिना मतलबमा अर्काको भिडियो खिचेर हाल्नु पाइन्छ युट्युबमा, आफ्नो च्यानलमा हाल्नु पाइन्छ?
हो भने पछाडि तपाईँ चाहिँ अब
कसको अनुमति लिनुभयो उहाँले? उहाँ कहाँको के अरे अनुगमन हो ल भन्नु न त।
उहाँ चाहिँ एउटा नेपाली चेली हो, नेपालमा घटना घटे यस्ता भयो, उहाँले चाहिँ एउटा पुलको सुरुवात गर्नुभएको छ।
महानगरबाट खटे हो कि होइन?
उहाँले पुलको चाहिँ बोर्ड चेतेर चाहिँ नि उहाँले चाहिँ आगो लगाइदिनु भयो एउटा पुलमा पनि 10 रुपियाँ र नि गलत गर्नुभयो।
त्यो पनि गलत गर्नुभयो।
अनि त्यो खासमा त्यो त मलाई चित्त बुझे होइन है,
नेपाल सरकारको निकायमा गएर तपाईँको वडा कार्यालयमा अथवा कुनै पनि निकायमा गएर कागजै च्यात्ने, आगो लाउने त्यो गतिविधि राम्रो भएन नि त, त्यो राम्रो हो?
सम्झाउने बुझाउने नगर्दै एक्कासी चाहिँ त्यस्तो उग्रा निस्कनु भयो।
त्यो पाइएन नि। खै उहाँले सक्नु भयो भए त त्यो एयरपोर्टमा अस्ति भर 40 रुपियाँ थियो पार्किङको, आज उहाँ गएर बोल्नु नै उहाँले नै गल्ती गरेर अहिले 80 रुपियाँ भइरहेछ त्यहाँ।
अब उहाँ गएर
सक्नु तिमी सक्छौ भने आशिका तामाङ अझै त्यो प्लेन भाडा नि घटाउ क्या, झन् बढिरहेछ अहिले तिमी गएर बोलेपछि।
झन् उल्टै होइन, यो चाहिँ हुनुपर्छ, प्लेन भाडा चाहिँ हुनुपर्ने, घटाउनु पर्छ।
त्यो के हो त्यो भएन नि त।
प्लेन भाडा एकदम धेरै महँगो छ देशभित्रलाई।
एक दिन गएर बोलेर अनावश्यक म के भन्न चाहन्छु भने एउटा गरिबलाई दुःख दिने काम कहिले पनि नगर, सक्छौ भने।
भनेपछि तपाईँले घाँस काटेर आउनु भएन, आशिका तामाङले मात्रै भैँसीको गोबर सोर्ने
ए गाउँको त्यो एउटा गोबर सोरेर एउटा गाउँको सामान्य स्कुलमा पढेर होइन चाहिँ एउटा घाँस काटेर दुःख गरेर खाएको मान्छे हो। र त्यसपछि जर्मन पुगेपछि म के के नै हुन्छ भनेर गएको, उहाँ टिक्न सक्नु भएन, नेपालमा चाहिँ पैसा कमाउनु रहेछ भनेर उहाँबाट चाहिँ यहाँ फरार भएर आएर चाहिँ भाइरल बन्नको लागि चाहिँ उहाँले अनेक उपायहरू लगाइरहनु भएको छ।
अलि उहाँ उचालिएर अहिले चाहिँ फेरि अब बाहिर मुद्दा पऱ्यो भनेर हो।
होइन, उहाँलाई कारवाही हुनुपर्छ र नेपाल सरकारले पनि यो विषयमा चाहिँ छानबिन गर्नुपर्छ, उहाँ कुन निकायबाट चाहिँ अनुगमन गर्न हिँड्ने हो।
ए तपाईँले चाहिँ यो खोज्दै हुनुहुन्छ, अब मुद्दा हाल्नको लागि तयार हुनुहुन्छ। त्यसो भए तपाईँ मुद्दा हालिदिनुहुन्छ।
म तयार छु। उहाँले कसरी अनुगमन लिनु मिल्छ?
तपाईँ जिल्लामा त मुद्दा, उहाँको त जिल्लामा मुद्दा परिसकेको छ त, होइन नि त,
कुन निकायबाट खटेको हो त भन्नु? उहाँ सरकारी कर्मचारी हो, महानगरबाट अनुगमन गर्न पठायो हो उहाँलाई?
होइन नि।
अनि उहाँले के कुन एङ्गलबाट गर्नुभयो त?
अनि उहाँले त चाहिँ एक्कासी जसलाई पनि जाने झ्याप्पै भिडियो खिच्ने हाल्ने, धेरैलाई चाहिँ दुःख दिनु भन्ने तपाईँको त्यसो भए आपत्ति हो यसमा?
अनि म अझै पनि भन्छु, तिमी सक्छौ भने सामान्य त्यो गरिब किसान गरेर दुःख गरेर खानेलाई भन्दा पनि माथिल्लो निकाय त्यो भ्रष्टाचारी गर्ने, चोर डाँका फटा सहकारी लुट्ने यस्ता मान्छेहरूबाट आउन सक्छौ भने बल्ल वाह वाह नेपालीहरूले ताली ठटाउँछ।
अब म त यार मलाई नै आश थियो कि आशिका तामाङजी त्यहाँ छिरिसके पछाडि पार्किङ पनि कम हुने भयो, मैले चाहिँ एयरपोर्टको तपाईँको चाहिँ प्लेन भाडा पनि अलिक कम हुन्छ कि टिकट, प्लेन टिकट हामी कतै जाँदाखेरि अब नेपालगञ्ज पोखरा होइन अब भैरवा,
उहाँको कमेन्ट हेर्नु न यार, उहाँको कमेन्ट हेर्नु न, उहाँको कुन चाहिँ कमेन्ट राम्रो छ अहिले पछिल्लो चरण? उहाँको त मुद्दै कतिवटा परेको छ हाम्रो धादिङमा, म त्यहीँको मान्छे हो म।
एउटा कमेन्टमा त मैले देखेको छु, मैले एउटा कमेन्टमा देखेको छु, त्यही टमाटरको चस्मा लाऊ आशिका तामाङ तिमीले भन्ने चाहिँ आएको छ कि कमेन्टमा।
अनि
त्यो त लेखेको कमेन्टलाई मैले आएकालाई आएकै भनिदिएँ होइन, तर मेरो गल्ती होइन, जे छ त्यही भन्ने हो मैले त होइन।
होइन उहाँ मैले भने नि त, उहाँ अनुगमन विभागबाट चाहिँ उहाँ के भने खटिएर कर्मचारी भएर चाहिँ अनुगमन गर्नु पर्यो यदि सक्नुहुन्छ भनेर होइन।
भनेपछि तपाईँ चाहिँ आशिका तामाङलाई घाँस काट्ने गाउँमा गोबर सोबर सोरेर हिँडेको भनेपछि जर्मनमा चाहिँ गएर ठुलो कुरा गरे हो, त्यही सोच।
मेरो त भनाइ त्यही हो। उसलाई लहट्यो त्यहाँबाट, त्यो जर्मनमा गएर उहाँले भिडियो बनाएर त्यसरी अनुगमन गरेर हिँड्नु न, बल्ल उहाँ थाहा पाउनुहुन्छ नि त आफै पाउने रहेछ कि रहन्छ भन्ने कुरो।
उहाँले त नेपाल, उहाँले आफ्नै घरको नजिक छिमेकीलाई के भनिदिनु भएको छ भने,
मैले भने त टिकटकमा र के अरे पेजमा अनि युट्युबमा चाहिँ पैसा कमाइ हुने रहेछ, नेपालमा त जस्तो भिडियो बनाए पनि चल्ने रहेछ, जसलाई जे गर्दा पनि हुने रहेछ, भिडियो बनाएपछि पैसा झर्ने रहेछ। त्यो भाइरल बन्नको लागि नेपालमा आएर चाहिँ अनावश्यक मान्छेहरूलाई दुःख दिएको भएर म यो मिडियामा बोलिरहेको छु होइन। अरू विशेष गरी
भनेपछि भोलि बिहान फेरि तपाईँलाई नि आशिका तामाङले ल मलाई यस्तो गर्यो भनेर मुद्दा सुद्धा हाल्ला
मैले के गरेको छु, नचाहिने कामहरू गर्नेको विषयमा मैले बोलेको छु।
भोलि बिहान।
चाहिने कुरा गर्नु न, चाहिने काम गरेर हिँड्नु। तपाईँ पनि दुःख गर्नु न, गाउँमा गएर त्यो एउटा टमाटर बेच्नेलाई दुःख दिनुभन्दा गाउँमा गएर तपाईँ त्यो खेती गरेर हेर्नु न, पहिला कोदालो हानेर खन्नु, त्यसपछि त्यो टमाटर रोप्नु, खेती गर्नु, काठमाडौँसँग ल्याउनु, अनि बल्ल तपाईँलाई थाहा हुन्छ नि त आशिकाजी।
अनि आशिकाजीलाई यो सुझावै हो, तपाईँ मुद्दै हाल्ने हो, मुद्दा चाहिँ हालिदिने हो।
मेरो यो चुनौती नै हो, मेरो मुद्दा हालिदिन्छु म, म आफै हालिदिन्छु।
आशिका तामाङले राम्रो काम गर्नु भएन खासमा
म वहीँको मान्छे हो, म नीलकण्ठ नगरपालिकाबाटै हो, म उहाँको विषयमा मुद्दा हालिदिन्छु। ल यहीँ म अहिले हाल काठमाडौँ महानगरभित्रै छु म पनि हो।
भन्ने हो। भनेपछि त आशिका तामाङ त धेरै राम्रो जस्तो लाग्थ्यो त मलाई त। अब तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ सर? भोलि बिहान तपाईँलाई आपत पर्ला केही होला।
मलाई के आपत पर्ने, मैले गलत काम सही कुराको प्रश्न उठाइरहेको छु नि त मैले, मलाई कसरी कारवाही हुन्छ?
आशिका तामाङको विषयमा चाहिँ यस्तो भन्नु भनेर हो होइन? भनेपछि आशिका तामाङले जे होस् गरिब दुखीलाई मारे भन्ने तपाईँको मनमा।
अनि अर्को चुनौती मेरो, अनुमति बिना कसैको पनि भिडियो खिचेर युट्युबमा अपलोड गर्नु पाइँदैन, त्यो पनि मुद्दा लाग्छ।
गुड, पाइन्छ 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 भन्छ नि त।
बिना अनुमतिमा पाइँदैन।
आशिका तामाङले त म खिच्छु हाल्छु भन्नुहुन्छ त, पाइन्छ भनेर
उहाँ कुन चाहिँ ठुलो पत्रकार हो? अस्ति भर्खर प्राइम टिभीको ऋषि धमला पनि मेरो हाम्रो ज्यामरुङको हो, उहाँको पुरानो घर चाहिँ ज्यामरुङ हो, नीलकण्ठ हाम्रो 12-13 मा पर्छ, मेरो 6 हो।
हो। उहाँले त एउटा इन्टरभ्यू डेन्जर ल्याउनु भएको छ त, डेन्जर केस उठाउनु भएको छ त।
हाम्रो एउटै उहाँ पक्राउ उहाँलाई पनि त सिआइबीले ताने नि। जस्तै उहाँको पनि त इन्टरभ्यू कसरी लिनुभयो भने उहाँले चाहिँ अलिकति भनौँ न हाम्रो यो नयाँ बजारमा बस्ने, म त्यही इलाकामा बस्छु, उहाँले चाहिँ एउटा त्यो जाँड खाने जड्याएको भनौँ न, उहाँले त्यस्तै त्यस्तै काम गर्नुभएको नि त। हाम्रो ऋषि धमला नि हाम्रैतिरको, उहाँले नि उल्टो उल्टो काम गर्नुहुन्छ बेला बेला
भनेपछि ऋषि दाईलाई एकदम मेरो सम्मान छ। ऋषि दाई हेर्नुहोस्
होइन, उहाँले नि बेला बेला उल्टो काम गर्नुहुन्छ। मलाई त प्रत्यक्ष थाहा, त्यो मान्छेलाई म 2 वर्षदेखि चिन्छु यार। मेरो एरियामा बस्छ, 20 रुपियाँको त्यो एउटा होटलमा गएर चाहिँ 20-20 रुपियाँ एक एक घन्टाको फरकमा गएर टाइम टाइममा उसको त मेरो विचारमा त्यो किडनी सिडनी त्यो लिभर सिभर सब फेल भइसक्यो त्यसको, अब खुट्टाकै क्यान्सर भइसक्यो त्यसको।
टाइम टाइममा।
त्यो म राम्रोसँग त्यो मान्छेलाई चिन्छु, उसको दुईवटा श्रीमती छ, त्यो श्रीमतीले लहटेपछि ऊ डिप्रेसनमा गयो कि यो पागल जाँड खाएर गयो होला। हाम्रो ऋषि धमलाज्यूले पनि त्यस्ता मान्छेहरूको इन्टरभ्यू लिनुहुन्छ, हाम्रो पत्रकार पनि त्यस्ता त्यस्ता छन् क्या यहाँ फेरि।
नेपालमा भन्ने तपाईँको, अब तपाईँकै आफ्नै गाउँको हुनुहुन्छ त उहाँ त,
है किन लिनु त्यो? होइन, म उहाँलाई सम्मान त गर्छु, तर इन्टरभ्यू लिने बेला त्यस्तो त्यस्तो इन्टरभ्यू लिनुहुन्छ क्या उहाँले पनि बेला बेला।
तपाईँ आफ्नै जिल्लाको मान्छे, आफ्नै घर नजिकै।
उहाँ पनि अस्ति तानिनु भएको थियो क्या सिआइबीमा, तानिनु भएको थियो, उहाँलाई पनि बोलायो।
तानिनुहुन्छ उहाँ त विवादमा धेरै धेरै उहाँ होइन।
त्यस्ता काम चाहिँ हाम्रो
यस्तो नेपालमा के छ भने अब ठुला ठुला पत्रकार, सरकारी पत्र जस्तै सरकारले खटाउने पत्रकारहरू, अब पत्रकार भनेको नेपालको तपाईँको चौथो अङ्ग हो, अहिले त तेस्रोमा आइसकेका छन् भन्छन् होइन।
होइन। पत्रकार भन्दैमा जो पाइ त्यसको त्यो भिडियो खिचेर अपलोड युट्युबमा अपलोड गर्नु पाइँदैन कि, त्यो नियम,
भनेपछि तपाईँलाई पत्रकारिता गराएको पनि तपाईँलाई चाहिँ ऋषि धमलाको चित्त बुझेन।
त्यो बिना अनुमतिको कसैको इन्टरभ्यू लिनु पाइएन नि त।
अनि मैले अनुमति ल्याएर तपाईँसित गरेँ त
पाइयो, अनुमति लिएर पाइयो, तर अर्काको भिडियो चाहिँ तपाईँको अनुमति बिनाको खिचेर युट्युबमा अपलोड गर्नु पाएन, त्यो मुद्दा लाग्छ नि त।
यसरी पाइयो।
त्यो पनि
अच्छा, भने पछाडि अब तपाईँले यो भिडियो हामीले हाल्दा भोलि बिहान केही भयो भने तपाईँले चाहिँ यताउता हामीलाई मुद्दा पर्यो भने केही तपाईँलाई अनि हामीलाई यस्तो भयो भनेर हामीलाई गाह्रो त पर्दैन नि, होइन?
गाह्रो के को लागि पर्ने, नराम्रो कुराहरूलाई मात्रै पर्ने हो नि।
भने पछाडि पछिल्लो समयमा एकदम तपाईँलाई चित्त बुझेन है।
मलाई बुझेन आशिका तामाङको विषयमा त मलाई त एकदमै चित्त बुझेन।
तपाईँ त धेरै भनिसक्नु भएको छ।
अगाडि चाहिँ मलाई एकदम ठिक लागेको थियो, एकदमै विरोधी।
आशिका तामाङ त तपाईँ घोर विरोधी हो।
म अगाडि चाहिँ ठिक लाग्थ्यो, उहाँ एकदम राम्रो मान्छे जस्तो लाग्थ्यो, नेपालकी चेली हो, अहिले चाहिँ राम्रो गर्न थालिछिन् भन्ने मेरो सोचाइ थियो। उहाँले चाहिँ एउटा तल्लो वर्गको एउटा गरिब दुखीलाई चाहिँ अनावश्यक दुःख दिएको कारणले चाहिँ मैले यो बाध्य भएर मैले यो मिडियाको सामने बोलिरहेको छु अहिले।
आशिका तामाङले ल भेटम आउनुहोस्, कृष्ण रम्तेलजी तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो भने भेट्न सक्नुहुन्छ?
सँगै सहकार्य पनि गर्न सकिन्छ नि। म आफै पनि सामाजिक काम गर्दै आए मान्छे, अहिलेसम्म गरि नै रहेको छु मैले। जस्तै हस्पिटलको लागि म पनि मिडियामा आउनु सक्थेँ नि त, म आएको छैन नि त, किन आउने? मैले सामाजिक काम गर्नु सक्छु भने क्यामेरा बोकेर जानु पर्दैन नि मलाई, त्यो अनावश्यक कुरा हो। मैले त समाजसेवी नै गर्छु भनिसकेपछि त मैले अहिले पनि गरिरहेको छु होइन। कोही कुवेतबाट उद्धार गरेको रेकर्डहरू छ मेरो।
छ छ छ, मलाई थाहा छ त्यो कुरा।
कतिपय मैले चाहिँ सामाजिक कामहरू हस्पिटलदेखि डिस्काउन्टदेखि लिएर अहिले पनि पैसा नआउनुलाई उधार है छैन भने त्यसलाई उपचार पहिला गर, पछि पैसा ल्याउँछु।
तपाईँ त तपाईँको एउटा कुरा, तपाईँ त त्यही धादिङको मान्छे, तपाईँ त एउटा महानगरको, तपाईँ महानगरको
म हरेक सामाजिक काम गरिरहेको छु। म नगरपालिका मेरो,
नगरपालिकाभित्रको तपाईँ वाइसेल उपाध्यक्ष पनि हो, कमरेड प्रचण्डको मान्छे हो तपाईँ, माओवादी
म नगर वाइसेल उपाध्यक्ष नि, माओवादी केन्द्रबाट म नगरको वाइसेल उपाध्यक्ष पनि हो।
हो। अनि तपाईँलाई चाहिँ तपाईँ त एकदम पोस्टको मान्छे, ठुलो पोस्टको मान्छे, तपाईँलाई त आशिका तामाङजीले त खासमा यस्ता कुराहरू त नगरमा गएर सोध्न पर्ने नि हो।
उहाँले सक्नुहुन्छ भने क्यामेरा बोकेर त्यो त भ्युज कमाउन लागि गरे नि त। सामाजिक काम गर्न सक्नुहुन्छ भने त्यो क्यामेरा किन बोक्नु पर्यो? कार्ड झुन्डाउनु पर्छ। कार्ड पनि कसले दियो अनुगमन गर्नको लागि भन्ने कुरा हो नि त।
कार्ड कुन अफिसबाट परिचालिन्छ अब त्यो भन्नु पर्यो है,
होइन, अनुगमनबाट हुनु पर्यो नि त। कर्मचारी हो भने उहाँ अनुगमनको चाहिँ कर्मचारी हो, महानगरले खटा मान्छे हो।
होइन नि?
जसको पाए त्यसकै अनुगमन गरेर भिडियो अपलोड गर्नु पाइन्छ। त्यो भ्युज कमाउन लागि नगरेर के को लागि गर्यो?
वा चाहिँ चर्चामा आउनलाई गरेको हो त? त्यसो भए तपाईँलाई त्यही लाग्छ?
चर्चामै आउनुलाई त्यही नै हो।
ल हामी अन्तिममा छौँ। आशिका तामाङलाई एउटा तपाईँको सुन्नुहोस्, तपाईँले आशिका तामाङलाई घाँस काट्ने, गोबर सोर्नेदेखि लिएर अब तपाईँ जर्मनीले लात हानेर पठाइदियो भन्नुभएको छ तपाईँले,
हो, तिनी त्यही हो, तिनीको बोल्ने शैली पनि छन्। उहाँले जसलाई पनि थर्काइरहेको छ नि त, त्यो स्वभाव हो, थर्काउनु पाइन्छ हो।
पाइँदैन,
त्यसो भए म मुद्दा हालिदिन्छु, मानहानि मुद्दा हालिदिन्छु म भोलि नै।
थर्काउन पाइँदैन, पाइन्छ त, पाइन्छ। आफूले चित्त नबुझेको कुरा त गर्न पाइयो, स्वतन्त्र हुन पर्यो, देशमा स्वतन्त्र तरिकाले काम गर्न पाइयो।
मानहानि मुद्दा म हाल्ने भयो उसलाई। म पनि नेपालको नागरिक हो त, नेपालको नागरिक हो, मैले पनि हाल्न पाउँछु। उहाँलाई मानहानि मुद्दा भोलि म दर्ता गराइदिन्छु।
ल हस् त, हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ भन्नुहोस्, दर्शकलाई केही भन्न छ?
ल हस् त, केही भन्नु छैन, यति नै हो मेरो।
यति नै हो। ल।
धन्यवाद।